माननीय सदस्य श्री दिपक कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री मुनिभद्र शर्मा।
मान्य सभामुख महोदय, हामी विनियोजन विधेयक 2077 माथिको छलफलमा छौँ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, मुख्य न्यायाधिवक्ताको कार्यालय तथा नीति तथा योजना, प्रदेश नीति तथा योजनाको कार्यालयसँग सम्बन्धित विनियोजन माथि हामी छलफलमा छौँ। धेरै विषयहरू आएका उठेका, हामी लगातार बजेटको नीति सिद्धान्त र प्राथमिकतादेखि विनियोजन विधेयकसम्म लगातार एउटै विषयसँग सम्बन्धित कुरामा नै धेरै छलफल गरिरहेका छौँ। यद्यपि अघिल्ला भनाइहरूमा या अघिल्लो छलफलको क्रममा पनि धेरै विषयहरू यी नै विषयहरूसँग सम्बन्धित रहेर नै राखिएको छ भन्ने लाग्दछ। सरसर्ती हेर्दा मुख्यमन्त्री कार्यालयमा, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विनियोजित भएको रकमहरू या कुनै पनि शीर्षकमा सबै यी सम्बन्धित मन्त्रालयहरूसँग सम्बन्धित रहेका विनियोजित बजेटहरू या नीति कार्यक्रम र बजेटहरूलाई हेर्दा अब यसपालिको विशिष्ट जुन अवस्थामा हामी छौँ त्यो सबै अवस्थालाई हेर्दा हामीले सोचे जस्तो, हामीले भने जस्तो र हामीले खोजे जस्तो, सबैले चाहे जस्तो विनियोजन विधेयक या सोचे जस्तो विनियोजन हुन सक्ने सम्भावना पनि थिएन र त्यो भएन पनि जस्तो मलाई लाग्दछ। धेरै मान्यज्यूहरूले कुरा उठाइराख्दा तैपनि त्यो सबैको बिचबाट यसलाई आजको आवश्यकता र सापेक्षतामा जे जसरी यो विनियोजन आएको छ, मलाई लाग्छ यसले जुन ढङ्गले पुराना कार्यक्रमहरूको निरन्तरता र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला र यता भौतिक पूर्वाधार मन्त्रालयसम्मको कुरालाई सरसर्ती हेर्दा यसले हामीलाई हाम्रा अघिल्ला, मैले हुन त नीति कार्यक्रमको बेलामा मैले भनेको थिएँ, सरकारले नीति कार्यक्रम एक वर्षको लागि मात्रै बनाउने होइन, यद्यपि त्यसको हाम्रो संवैधानिक व्यवस्था छ, त्यसकारण हामी हरेक वर्ष नीति कार्यक्रम प्रस्तुत गर्छौँ, तर सरकारले 20-25 वर्ष, 30 वर्ष, 50-100 वर्षसम्मको लागि पनि अर्थ राख्ने गरी नीति कार्यक्रमहरू ल्याइरहेको हुन्छ। त्यसकारण अघिल्ला हाम्रा नीति कार्यक्रम, बजेटहरू, विनियोजनहरूलाई समावेश गर्नु र आजको विशिष्ट परिस्थितिलाई पनि त्यसमा सहभागी गराउनु निकै चुनौतीपूर्ण कार्य थियो र त्यसलाई निकै जटिलतापूर्ण कार्य थियो, त्यसलाई समायोजन गरेको नै म यो विनियोजनका शीर्षकहरूमा देख्दछु। मुख्यमन्त्री कार्यालयमा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, प्रदेश विकास प्राधिकरण सँग सम्बन्धित कार्यक्रम, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धिसँग सम्बन्धित कार्यक्रम, प्रदेश विकास प्राधिकरणको स्थापना सञ्चालनको कार्यक्रम, एक्सन रुम, जिल्ला समन्वय समितिलाई पनि यो अनुगमनको कार्यमा सहभागी गराउने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू, महत्त्वपूर्ण शीर्षकहरू यो विनियोजन विधेयकको यस शीर्षकमा आएको छ। बजेटहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यक्रमहरू छन्, यिनले प्रदेश सरकारलाई व्यवस्थित रूपले सञ्चालन गर्न महत्त्वपूर्ण योगदान गर्दछ भन्ने ठान्दछु। यी सबै शीर्षकहरूका बावजुद मैले एउटा सानो शीर्षकमा मेरो आँखा गयो, त्यसमा मैले लगातार उठाउँदै आएको हामीले अलि हामी परम्परावादी ढङ्गले बजेटहरू निर्माण गरिराख्छौँ कि भन्ने, बजेट ठुलो त होइन, तर त्यहाँ एउटा शीर्षक के रहेछ भने जस्तो कि सवारी साधनको पूजा गर्नको लागि 5 लाख रुपियाँ छुट्याइदिएको रहेछ। अब खास बजेट त यो ठुलो होइन, 5 लाख रुपियाँ यो सिङ्गो बजेटबाट, तर मैले खालि भन्न खोजेको कुरा के हो भने हामीले जहाँ जसरी जे जेमा आस्था राख्छौँ 150 रुपियाँ खल्तीबाट झिकेर पूजा गरिहाले पनि हुने, सवारी साधनको पूजा गर्नको लागि मात्रै हामीले बजेट छुट्याइरहने, यस्तो खालको चाहिँ हाम्रो परम्परावादी खालको चाहिँ सिस्टम अगाडि बढाइराख्ने हो भने यसले पनि हामीलाई ठिक ठाउँमा पुर्याउँदैन कि भन्ने ठान्छु। बजेट ठुलो होइन, 5 लाख रुपियाँको हो, गाडी पूजा गर्ने हो, तर खैर त्यसले ठुलो अर्थ राख्दछ कि भन्ने मात्रै म भन्दैछु। मैले कार्यशैलीको बारेमा, बजेट निर्माणको बारेमा पनि मैले धेरै पटक यो कुराहरू उठाउँदै आएको छु। त्यसकारण यस्ता कुराहरूलाई हामीले अलिकति करेक्सन गर्नुपर्दछ जस्तो लाग्छ। र अर्को निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई यसपटक उत्पादन र रोजगारीसँग जोड्न जरुरी छ, किनकि हामी सबै फेरि विकास निर्माण भन्ने बित्तिकै हामीलाई त सजिलै छ, तैपनि बाटोघाटो, पुल पुलेसा यी सबै निर्माण कार्यहरू जे जति कार्यहरू हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको छ त्यसैमा हामी थप्दै जान्छौँ। तर त्यसलाई यसपटक कोभिडको विशेष अवस्था पनि छ, त्यसलाई सम्बोधन पनि गरेको छ हाम्रो नीति कार्यक्रम बजेटले। यसपटक चाहिँ त्यसलाई उत्पादनसँग र रोजगारीसँग र निजी क्षेत्रसँग पनि सहकार्य गर्न सकिन्छ यदि काहीँबाट भने त्यसलाई सहकार्य गरेर जाँदा राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसलाई आगा कार्यविधिमा यसलाई चाहिँ यसरी आओस् भन्ने कुरा मेरो भनाइ हो। आर्थिक मामिला तथा यो के अरे आर्थिक मामिला मन्त्रालयमा यो अब उद्यमीलाई पुँजी बजार सम्बन्धी तालिमदेखि लिएर धेरै विषयहरू यसले तालिम गोष्ठी आदि इत्यादिमा धेरै कुरा गरेको छ। यद्यपि यसले कामहरूको समायोजन गर्ने हो, यसले महत्त्वपूर्ण नै अर्थ राख्दछ भन्ने मलाई लाग्दछ। यसबाहेक सङ्क्रामक तथा सरुवा रोग अस्पताल, कोभिड लगायतका महामारी विपद नियन्त्रण कोष जस्ता यस्ता कुराहरू यसको महत्त्वपूर्ण पक्षहरू हुन्। जस्तै त्यो बाहेक मैले पनि उठाउँदै आएको, सायद समितिको तर्फबाट पनि उठाउँदै आएको हाम्रो आन्तरिक राजस्वको वृद्धि गर्नु पर्यो भन्ने कुरालाई सम्बोधन गर्दै जलविद्युत र खानीमा लगानी गर्ने प्रदेश सरकारको आन्तरिक आम्दानी वृद्धि गर्न खोजे जस्तो देखिन्छ। यो एउटा राम्रो पक्ष हो, तर यसलाई अझै ठोस र अझै छिटो उपलब्धिमूलक ढङ्गले अगाडि लान सकिने कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ मलाई यो स्वास्थ्य मैले नबुझेको पनि हुन्छु, स्वास्थ्यसँग सम्बन्धित शीर्षकहरू यो सम्बन्धित विभागीय मन्त्रालयहरूकै शीर्षकमा आउला राम्रो हुन्थ्यो कि भन्ने पनि मलाई लागिरहेको छ। खैर त्यसको सिद्धान्त अझै के हो म धेरै नबुझेको पनि हुन सक्दछु। भौतिक पूर्वाधार मन्त्रालयमा आउँदा हामीले जुन पुराना कामहरूको निरन्तरता खोजिरहेका थियौँ ती कामहरू निरन्तरतामा नै आएका छन्। यो निर्वाचन क्षेत्र नमुना सडक या रणनीतिक सडक या गाउँपालिकासम्म पुग्ने सडक, यस्ता धेरै जे कामहरू खानेपानीको कुरो होस् या आधारभूत खानेपानीको कुरा होस् या सिँचाइको कुरा होस् या उज्यालो प्रदेशको, यी सबै कुराहरू जे ढङ्गले यसमा समायोजन गर्न खोजिएको छ यो सही नै छ जस्तो मलाई लाग्छ। प्रदेश नीति तथा योजना आयोग र मुख्य न्यायाधिवक्ताको कार्यालयले आफ्ना कामहरू गरिरहेका छन्, त्यसमा मेरो खासै केही टिप्पणी छैन। र त्यसमा चाहिँ अलिकति यो जस्तो लामेहाल बस पार्क पृथ्वीचोकको यहाँ कुरो उठेको छ या अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको, यसो गर्दाखेरि चाहिँ जस्तो दुईवटा बस पार्कको नाममा 1 करोड रकम छुट्याइएको छ। त्यस कारणले हुन त यो महानगरसँग पनि यसको सहकार्य गरिन्छ भनेर भनेको छ, तैपनि यसलाई अलिक समयमा नै पुर्याउने गरी बजेटहरू शीर्षकको जुन के अरे चाहिँ नि शीर्षक अनुसार बजेटहरू मिलेन कि भन्ने मेरो भनाइ छ। यसमा मेरो केही सुझावहरू के छ भने जस्तो हामीले समयमा खर्च गर्ने कुरालाई ध्यान दिने कुरा, बजेट सापेक्षित रूपमा समुचित वितरण र न्यायोचित वितरण हुन सकेन कि भन्ने कुराहरू पनि आइरहेको छ। म अर्को कुरा के राख्छु भने मैले उठाउँदै आएको जस्तो बजेटको सिद्धान्त र प्राथमिकता, सरकारको नीति कार्यक्रम, बजेट वक्तव्य, विनियोजन शीर्षक, रातको किताब वा कार्यक्रम र बजेट बिचको समायोजन चाहिँ अझै राम्रोसँग हुन सकेन कि भन्ने कुरामा चाहिँ म यसपटक पनि छु। यो सबै कुरालाई हेर्दाखेरि त्यति ठिक ढङ्गले समायोजन हुन सकेन भन्ने लाग्दछ। र म अन्तिममा के कुरा राख्छु भने हाम्रो काम गर्ने कार्यशैलीमा परिवर्तन हुनु पर्यो भनेर मैले अघिल्लो बैठक के अरे भनाइमा भन्दै गर्दा मैले समय अझै मलाई पुगेको थिएन। यति कुरा भन्छु, हामी पेपर वर्कदेखि पेपर वर्कसम्म नो फिल्ड वर्क, हामी उद्घाटनदेखि शिलान्याससम्म नो टेबल वर्क गर्ने हो भने हामीसँग भएका कार्यक्रमहरूले पनि सही ढङ्गले उपलब्धि हासिल गर्न सक्दैन। यो कुरालाई विशेष ढङ्गले विनियोजित शीर्षकमा मेरो भनाइहरू राख्दै गर्दा यो विनियोजित शीर्षकहरूको कार्यान्वयनको क्रममा यी कुराहरूलाई विशेष ढङ्गले चाहिँ ध्यान पुर्याउनु पर्दछ भन्ने राख्दछु। धन्यवाद।